र कतिपय केसमा चाहिँ के पनि देखिन्छ भने चार्टर्ड एकाउन्टेन्टहरू चाहिन्छ, त्यहाँ चाहिँ रिक्वायरमेन्टमा राख्नुपर्छ, लिगल्ली चेन्ज पनि गर्नुपर्छ त्यहाँ भन्ने आवाजहरू आइरहँदा सङ्ख्या पुग्छ त भनेर हिसाब पनि गर्ने गरेको सुनिन्छ। जस्तो अहिले नेपालमा सहकारी जुन समस्या आयो बचत तथा ऋण सहकारीहरूमा, त्यहाँ कमसेकम चार्टर्ड एकाउन्टेन्ट भइदिएको भए प्रोफेसनल्ली एकाउन्टिङ राख्ने र प्रोफेसनल्ली डिसिजन गरेर फाइनेन्सियल डिसिजनहरूमा चाहिँ एक किसिमको अङ्कुश भइदिएको भए त यो अवस्था आउँदैन थियो नि भनेर केही बहसहरू पनि भए। मैले केही हामी त्यहाँ सम्बद्ध साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूले मसँग सोधनी पनि गर्नुभएको थियो कति जति सङ्ख्या हुनुहुन्छ भनेपछि अहिले जम्मा 3500को आसपासमा, त्यो पनि विदेशमा हुनुहुन्छ, देशभित्र त 2500 नै हुनुहोला। त उहाँहरूको एसेसमेन्ट चाहिँ के रह्यो भने यदि सर्टेन कारोबार गर्ने संस्थाहरूलाई सहकारीहरूमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट हुनुपर्ने भन्ने रिक्वायरमेन्ट राख्ने हो भने करिब करिब 7000 चार्टर्ड एकाउन्टेन्ट त त्यो एउटा सेक्टरमा मात्रै चाहिने रहेछ। त्यसै हामीसँग सफिसियन्ट चार्टर्ड एकाउन्टेन्ट नै छैनन् भने त रिक्वायरमेन्ट त राख्यौँ तर नम्बरै पुगेन भने के गर्ने भन्ने हिसाबले उहाँहरूले अनि यसलाई अनिवार्य नगरेर एउटा अप्सनको हिसाबमा राख्यौँ हामीले भन्ने खालको कुरा चाहिँ उहाँहरूले मसँग पनि सेयरिङ गर्नुभएको थियो। यसरी नै विभिन्न सेक्टर छन्। अर्थ मन्त्रालय अन्तर्गत हेऱ्यौँ भने चार्टर्ड एकाउन्टेन्टको दरबन्दी नै छैन। किन दरबन्दी राखिएन त भनेर सुरु सुरुमा राखेर प्रयास गरियो, तर नम्बर थोरै भएको हुनाले खोजे अनुसारको भने अनुसारको नम्बरै नपुग्ने भयो। अनि अलिअलि राख्दाखेरि त्यो जबमा चाहिँ ट्रान्सफर हुने चान्सेस भनौँ न, जब लिभ गर्ने चान्सेस बढ्यो। किनभने जब स्कोप हुन्छ बेटर अपर्च्युनिटी आउँदा त त्यहाँबाट अर्को ठाउँमा जम्प गर्नु स्वाभाविकै भयो। अनि चार्टर्ड एकाउन्टेन्टहरू ल्यायो, बल्ल बल्ल ट्रेन गरायो, अनि स्टेबिलिटी नै भएन भन्ने खालका कुराहरू भए। त्यो हिसाबले हामीले अहिले यसो हेर्ने हो भने अब त पालिका लेभलमै करोडौँको बजेटहरू जान थालिसकेको छ। भनेपछि हरेक पालिकामा चार्टर्ड एकाउन्टेन्ट चाहियो, हरेक जिल्लामा चाहियो, हरेक प्रदेशमा प्रदेशको अर्थ मन्त्रालयहरू होलान्, उद्योग मन्त्रालयहरू छन्। त्यो मात्रै होइन, सङ्घीय उद्योगमा अर्थ मन्त्रालयमा होइन यसमै पनि चार्टर्ड एकाउन्टेन्ट नभइरहेको अवस्था छ। भनेपछि देशको अर्थतन्त्रलाई चलायमान बनाउनलाई पारदर्शी हिसाबले अगाडि बढाउनको लागि यस्ता प्रोफेसनल्सहरू जरुरी हुन्छ। र त्यसैले गर्दा अहिले चाहिँ अनिवार्य रूपमा कतिपय भनौँ न रिक्वायरमेन्टहरू, लिगल रिक्वायरमेन्टहरू गरिरहेको अवस्था चाहिँ छैन। त त्यो नम्बर अफ चार्टर्ड एकाउन्टेन्ट्सहरू कम भएको हुनाले गर्न सकिएन भन्ने खालको जुन अवधारणा, जुन खालको एक किसिमको एसेसमेन्ट भएको छ, बिस्तारै जब एजुकेसन पनि राम्रो हुँदै जान्छ, नम्बर पनि बढ्दै जान्छ, सफिसियन्ट पाउन थालिन्छ, अनि उता रिक्वायरमेन्ट पनि बढ्दै जान्छ, इकोनोमीको पनि ग्रोथ हुँदै जान्छ, त्यति बेला चार्टर्ड एकाउन्टेन्ट्सहरूको सङ्ख्याले राम्रै कन्ट्रिब्युट पनि गर्न सक्ने हुन्छ। त्यो हिसाबले हेर्दा अर्थतन्त्रलाई चलायमान बनाउन र हामी उद्यमशील हुँदै अगाडि बढ्दै जाने क्रममा यो सङ्ख्या चाहिँ राम्रै चाहिने देखिन्छ। र त्यो हिसाबले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले पनि आफूलाई प्रिपेयर गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, गरिरहेको पनि अवस्था छ, कतिपय अझै गर्न बाँकी होलान् होइन। र हामीहरू जस्तै प्राइम सीएहरू जस्तै यसरी नै एजुकेटरहरू जो हुनुहुन्छ उहाँहरूले पनि आफूलाई अब्बल साबित गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र अहिलेको जुन वर्तमान अवस्था छ, यो वर्तमान अवस्थामा चाहिँ चार्टर्ड एकाउन्टेन्ट पढ्ने स्टुडेन्ट्सहरूले पढ्ने ठाउँ अथवा आर्टिकलसिप गर्ने ठाउँ यो एकदमै कतिपय केसमा भनेकै जस्तो पाउन चाहिँ अब ढिला हुन सक्ला अथवा अछुट्न सक्ला होइन, अरू पनि विविध अब्सट्याकलहरू होलान्। तर रिजनेबल्ली चाहिँ अहिले हामीले हेर्नु पर्दाखेरि चार्टर्ड एकाउन्टेन्सी पढ्न चाहनेहरूले धेरै ठुलो खर्च पनि लगाउनु पर्दैन र आफूले मैले पाइनँ भन्ने अवस्था चाहिँ छैन।